नाकाबन्दी अगाडि प्रति लिटर 120 रुपियाँ पर्ने सनफ्लावर तेल यतिबेला 250 देखि 295 रुपियाँसम्म प्याकेटमा मूल्य प्रिन्ट गरेर उद्योगीले बजारमा पठाइरहेका छन्। 140 रुपियाँ प्रति लिटर पर्ने भटमासको तेल 250 रुपियाँसम्म र 180 रुपियाँ प्रति लिटर पर्ने तोरीको तेल 250 भन्दा माथि भाउ बढाइएको छ। तेल मात्र होइन, दालमा भएको मूल्यवृद्धि पनि अझै घटेको छैन।
दालमा त यस्तो छ बाबु, दालमा पहिला पनि बढेको थियो, अहिले पनि दालमा वृद्धि नै भएको छ, दालमा घटेको छैन। घट्नुमा आएछ, एउटा रातो दाल घटेछ जो कि 160-65 रुपियाँ थियो, अहिले 150-55 आएछ। अनि रहर दाल 250 रुपियाँ छ, रहर दाल बढेकै छ। मास दाल बढेकै छ, मास दाल अहिले 260-65 रुपियाँ किलोमा बिकिराखेको छन्। अनि योहरू ठिकै छ, बराबरैमा छ। गेडागुडीमा केही बढेको छैन, गेडागुडी सेम पहिलेकै भाउ छ। अनि तेलमा यस्तो छ कि तेल त अहिले पहिला थियो, सुरुमा हामीहरू 6 महिना अगाडि यो भुइँचालोभन्दा अगाडि बेचेको थियो 120मा, त्यसपछि भुइँचालो र यो नाकाबन्दीको कारणले माल नआएको कारणले माल बिक्यो यहाँ 260-70 रुपियाँ लिटरसम्म हामीहरू बेच्यो।
खाद्यवस्तुमा यसरी भएको अस्वाभाविक मूल्यवृद्धिबाट उपभोक्ताहरू महँगोमा सामान किन्न बाध्य छन्। सामान्य आय भएका मानिसहरूलाई दैनिक भान्सा चलाउन समेत धौधौ पर्न थालेको छ।
त्यसले मासहरू यस्तो 150 कति कति थियो, अहिले त 200, 220, 240 होइन। मुगी पनि त्यस्तै, मुगी पनि रहरको दाले पहिले 180, 150को थियो, अहिले 300 पुगेछ, झन्डै डबल डबल भरेछ। अनि मिडिल क्लासकोहरूलाई त धेरै नै गाह्रो नि। अब हामी अलि बढी हाई स्ट्यान्डर्डमा बस्नेहरूलाई त पैसा जति पनि हुन्छ होइन, अब दिनका दिन खाने, दिनका दिन कमाएर खानेहरूलाई धेरै नै अलिक गाह्रै छ यो।
नाकाबन्दी र मधेस आन्दोलनपछि मौलाएको खाद्यवस्तु लगायतका अन्य दैनिक उपभोग्य सामग्रीको कालोबजारी अझै नियन्त्रण हुन सकिरहेको छैन। बजार अनुगमन र मूल्य नियन्त्रण गर्ने जिम्मेवारी पाएका सरकारी निकायहरू काम भइरहेको दाबी त गर्छन्, तर चुलिएको बजार भाउ घट्न सकेको छैन।
हाम्रा उद्योग धन्दाहरू जो थिए मधेसको आन्दोलनले गर्दाखेरि त्यो उद्योग धन्दा पनि राम्रोसँग सञ्चालन हुन सकेनन् र उद्योगबाट उत्पादित सामान पनि आन्तरिक ढुवानीमा पनि देखिएको समस्याको कारणले गर्दाखेरि बजारीकरण हुन सकेन राम्ररी। यी विविध कारणले मूल्यवृद्धिमा चाप परेको हो। मूल्यवृद्धि भएको छ, त्यो कुरा त स्वाभाविक रूपमा स्वीकार गर्नुपर्दछ, तपाईँले भनेको सही कुरा हो। तर अस्वाभाविक मूल्यवृद्धि जो तपाईँ कालोबजारी भन्दै हुनुहुन्छ त्यस्तो कालोबजारी गर्नेहरूलाई कारबाही गरिएको पनि छ, गराउनु पनि पर्दछ। हामीले कतिपय ग्यास इन्डस्ट्रीहरूलाई कारवाही गरेका छौँ, ग्यासको वितरक विक्रेताहरूलाई कारवाही गरेका छौँ, कति पेट्रोल पम्पलाई कारवाही गरेका छौँ, उपभोक्ता संरक्षण अनुसार अरूलाई पनि कारवाही गरेका छौँ, प्रहरी निकायले पनि धेरै कारवाही गरेको छ। त्यस कारणले कारवाही भइरहेको अवस्था छ।
सरकारले कालोबजारी गर्नेमाथि कारबाही गर्ने बताए पनि एकाध उद्योगी र कालोबजारिया बाहेक अन्यमाथि कारबाही भएको छैन। कालोबजारिया कारबाहीको दायरामा आउन नसक्दा उपभोक्ता आक्रोशित बनेका छन्। कारबाही नगरेर सरकारले उनीहरूलाई झन हौसला प्रदान गरेको समेत सर्वसाधारणले गुनासो गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।